नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। संघीय संसदको अधिवेशन माघ 22 गते आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषद बैठकको निर्णय। जापानले दिने सहुलियतपूर्ण ऋण सहायताका लागि वार्ता टोली गठन गर्ने। सबैलाई खुसी पार्ने नभई देशको समृद्धिको कार्यभार पूरा हुने गरी बजेट बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। मध्य पहाड़ी क्षेत्रको समृद्धिबारे एमालेद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण। राष्ट्रिय सभाका 19 सदस्य छान्नका लागि हुने निर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। माघ 11 गते बिहान 9 बजेदेखि 3 बजेसम्म मतदानको समय। गाजामा भएको आक्रमणमा एकै दिन आफ्ना 21 सैनिक मारिएको इजरायली सेनाको दावी। हमास विरूद्ध युद्ध सुरु भए यताकै सबैभन्दा घातक दिन भएको सेनाको भनाई। आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै पहिलो खेल हारेको नेपाललाई अर्को चरण पुग्न भोलिको खेल महत्वपूर्ण। समाचार अब विस्तारमा। सरकारले संघीय संसदको अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले संघीय सदनको हिउँदे अधिवेशन आगामी 2080 माघ 22 गते दिनको 4 बजे आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। अधिवेशन आह्वानका सम्बन्धमा आजै मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुख देवराज घिमिरेसँग छलफल गर्नुभएको सभामुखको सचिवालयले जनाएको छ। गत कार्तिक 16 गते संसदको बर्खे अधिवेशन अन्त्य भएको थियो। यस्तै मन्त्री परिषद बैठकले जापान सरकारबाट कोटेश्वर क्षेत्रको सड़क पूर्वाधार निर्माण कार्यान्वयनका लागि प्रस्तावित करिब 31 अर्ब 2 करोड़ रूपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी मस्यौदा सम्झौतालाई अन्तिम रूप दिन जापान सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
आज अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने बैठकको लागि भन्ने निर्णय भएको छ। यो आजको निर्णय हो। त्यसपछि युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 16 को उपनियम 1 को खण्ड क बमोजिम डाक्टर असीम भण्डारीलाई राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको संयोजक पदमा मनोनयन गर्ने भन्ने निर्णय भएको छ। र अर्को जापान सरकारबाट कोटेश्वर इन्टरसेक्सन इम्प्रुभमेन्ट प्रोजेक्ट कार्यान्वयनका लागि प्रस्तावित 34 अर्ब 49 करोड जापानी एन करिब 31 अर्ब 2 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी मस्यौदा सम्झौतालाई अन्तिम रूप दिन जापान सरकारसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत नीति तथा कार्यक्रम र बजेटले समस्या समाधान नहुने भएकोले आगामी आर्थिक वर्षको बजेट कनिका छरे जस्तो नभई अधुरा आयोजनाको निर्माण सम्पन्न गर्न केन्द्रित हुने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी सम्बन्धमा भएको बैठकमा प्रधानमन्त्रीले अधुरा आयोजना पूरा गर्ने गरी आवश्यक तयारी गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। प्रधानमन्त्रीले पुराना योजना अलपत्र पर्ने तर नयाँ नयाँ योजना थपिँदै जाँदा एकातिर काम नहुने र अर्कोतर्फ ठूला स्रोत खेर जाने समस्या रहेको बताउनुभयो। विकास योजनाबद्ध हुनुपर्ने बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले बिना सम्भाव्यता अध्ययन, बिना उपयोगिता जहाँ पनि विकास माग्ने तर त्यसको अपनत्व पनि नलिने, स्रोत पनि नपुग्ने र विनियोजित बजेट पनि फ्रिज हुने अवस्थाको सुधार जरूरी रहेकोमा जोड़ दिनुभयो। सबैलाई खुसी पार्ने नभई देशको समृद्धिको कार्यभार पूरा हुने योजना छनौट गर्नुपर्ने र यसपटकको बजेट निर्माणमा त्यो काम गर्नै पर्ने उहाँको भनाइ छ। त्यस अवसरमा प्रधानमन्त्रीले बजेट निर्माणसँग सम्बन्धित विभिन्न 16 बुँदे निर्देशन दिनुभयो।
तर चाहिँ फेरि त्यही अनुसार हामीले चाहिँ काम गर्न पनि नसक्ने त्यो परिस्थितिलाई चाहिँ हामीले बदल्नु छ। त्यसकारण यो परिस्थितिमा सबैको स्वामित्व र अपनत्व हुने गरी हामीले त्यसको चाहिँ भनौँ न आकार घटायौँ भने पनि सबै कन्भिन्स हुन पर्यो क्या। यो त्यति कारणले नघटाउँदा त झन् बिग्रिने, देश त बर्बाद हुने भयो भन्ने बुझाएर घटाउँदा त्यो घटाउनुको पनि औचित्य पुष्टि पनि हुन्छ, राष्ट्रले चाहिँ राहत पनि फिल गर्छ।
बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रका बाह्य सूचक सकारात्मक रहे पनि राजस्व संकलनमा अपेक्षित सफलता प्राप्त भई नसकेकोले मितव्ययी भएर अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी थालिएको उल्लेख गर्नुहुँदै त्यसलाई सकेसम्म जनमुखी बनाइने बताउनु भएको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधि मण्डलले बुझाएको ध्यान आकर्षण पत्र लिनुहुँदै प्रधानमन्त्रीले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको ढाँचा, समय र प्रक्रियामा गुणात्मक परिवर्तन गर्न लागि त्यसबाट राम्रो परिणाम आउनेमा आफू आशावादी रहेको बताउनुभयो। एमाले सञ्चालन गरेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियानका क्रममा जनताले राखेका मागहरू एकीकृत गरी नेपाल सरकार समक्ष ध्यान आकर्षण पत्र प्रस्तुत गरेको हो। ध्यान आकर्षण पत्र बुझ्नुहुँदै प्रधानमन्त्री प्रचण्डले मध्य पहाड़ी क्षेत्रका विकास निर्माण, जनसेवा र समृद्धिका विषयमा एमाले प्रस्तुत गरेको ध्यान आकर्षणले नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा महत्वपूर्ण योगदान पुग्ने बताउनुभयो। ध्यान आकर्षण पत्र मध्य पहाड़ी क्षेत्रका जनता, सबै राजनैतिक दल र नेपाल सरकारको समेत मुद्दा भएकोले तिनको सम्बोधनका निम्ति सरकार गम्भीर रूपमा लाग्ने प्रतिबद्धता समेत प्रधानमन्त्रीले व्यक्त गर्नुभयो।
मागहरू, आवाजहरूलाई सूत्रबद्ध गरेर, लिपिबद्ध गरेर बुझाएको हुनाले मलाई अर्को महसुस के भएको छ भने मलाई नीति कार्यक्रम र बजेट बनाउने फिडब्याक, राम्रो फिडब्याक चाहिँ प्राप्त भएको पनि मैले महसुस गरेको छु।
त्यसबखत एमाले अध्यक्ष ओलीले पार्टीले सञ्चालन गरेको अभियानले मध्य पहाड़ी क्षेत्रको जनजीवन, विकास निर्माण, जनताको मनोविज्ञान, समृद्धिको आकांक्षा र सम्भावना बुझ्न महत्वपूर्ण योगदान पुगेको बताउनुहुँदै माग सम्बोधन गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको नेता प्रदीप गेवालीले जानकारी दिनुभयो।
जुन जनसमर्थन प्राप्त भयो, जनसहभागिता प्राप्त भयो, त्यसलाई चाहिँ एमालेको मात्रै नभएर लोकतन्त्रप्रति नै, गणतन्त्रप्रति नै जनताको समर्थनको रूपमा हामीले बुझेको, त्यस अर्थमा ग्रहण गरेको कुरा पनि उल्लेख गरेका छौँ।
एमाले बुझाएको ध्यानाकर्षण पत्रमा मध्य पहाड़ी क्षेत्रका विकासका सम्भावना र चुनौतीसहित 751 योजना तथा कार्यक्रम समेटिएको छ। पुष्पलाल मध्य पहाड़ी लोकमार्गको अद्यावधिक स्थिति र कतिपय स्थानमा पुनः रेखाङ्कन तथा सुधार गर्नुपर्ने विषयमा समेत एमाले नेपाल सरकारलाई ध्यान आकर्षण गराएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना नेपालको राष्ट्रिय गौरवको बहुआयामिक आयोजना भएकाले काममा तीव्रता दिन जोड़ दिनुभएको छ। आयोजनालाई अगाडि बढाउने सम्बन्धी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित छलफलमा प्रधानमन्त्रीले आयोजना निर्माणलाई तीव्रता दिएर जानुपर्ने बताउनुभयो। 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरिसकेको अवस्थामा यस्ता आयोजनालाई विलम्ब नगरी अगाडि बढाउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। यो आयोजना जलाशययुक्त भएकाले वर्षातको समयमा देखिने ऊर्जाको दबाव सन्तुलित गर्न यसको महत्वपूर्ण भूमिका रहने पनि प्रधानमन्त्रीले त्यसबखत बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको सुरक्षा र स्वाभिमानका निम्ति सशस्त्र प्रहरी बलले पुर्याएको योगदानको उच्च प्रशंसा गर्नुभएको छ। सशस्त्र प्रहरी दिवसको 23औं वार्षिकोत्सव समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सशस्त्रको सीमा विकास कार्यक्रमबारे आफू जानकार रहेको उल्लेख गर्दै संगठनका कार्यक्रमलाई सरकारले प्राथमिकता दिने बताउनुभयो। कठिन भूगोल र अनेक प्रतिकूलताका बीच पनि सशस्त्र प्रहरीले महत्वपूर्ण योगदान गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्रीले सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बललाई स्रोत साधनको व्यवस्था सहित थप प्रभावकारी रूपमा परिचालन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
देशको सुरक्षा र स्वाभिमानका निम्ति दिलो ज्यानले क्रियाशील सशस्त्र प्रहरी बलका अधिकृतहरूको वृत्ति विकास एवं प्रोत्साहनमा कैयौं समस्याहरू विद्यमान छन्। मूलत दरबन्दीको सीमितताका कारण सेवा प्रवेशको लामो अवधिसम्म पनि पदोन्नति नहुने समस्याका कारण तपाईहरूले आफ्नो भविष्यप्रति व्यक्त गर्नुभएको चिन्ता बारे मलाई जानकारी छ र म त्यसमा सचेत पनि छु।
कार्यक्रममा उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सशस्त्र प्रहरी बलको कार्यकुशलता र व्यावसायिकता अभिवृद्धिमा गृह मन्त्रालयले पूर्ण सहयोग गर्ने बताउनुभयो।
यस सबै राष्ट्र सेवकहरूको लागि उपलब्ध हुने वृत्ति विकास, तालिम, सेवा सुविधाहरू तथा अवसरको वितरण प्रणालीलाई न्यायोचित तथा वैज्ञानिक बनाई संगठनको व्यावसायिकता अभिवृद्धि गर्न गृह मन्त्रालय सदैव प्रतिबद्ध तथा क्रियाशील रहेको छ।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सरकारको निर्देशन सशस्त्र प्रहरीले कर्तव्यनिष्ठ भएर पालना गर्ने र जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कुनै पनि सार्वभौम राज्यको नागरिकको चिनारी उक्त राज्यको सीमामा निहित हुन्छ। हामी राज्यको सीमा रक्षार्थ बोर्डर आउटपोस्ट स्थापना गरी कार्य सञ्चालन गरिरहेका छौं। हाम्रो अध्ययनले सीमा सुरक्षालाई अझ प्रभावकारी बनाउन थप बिओपीहरू आवश्यक रहेको देखाउँछ र यसको लागि अत्याधुनिक केही उपकरणहरू र थप जनशक्तिको अपरिहार्यता छ।
सो अवसरमा APF life time achievement award, APF विशेष सम्मान तथा उत्कृष्ट वाहिनी रनिङ ट्रफी लगायतकाबाट सम्मानित हुने व्यक्तित्व एवं इकाइहरूलाई सम्मान प्रदान गरिएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको संविधान र कांग्रेसको विधान अनुसार निर्वाचनमा कुनै पनि पार्टीको बहुमत आउने स्थिति नभएकोले गठबन्धनमा जानु परेको बताउनु भएको छ। नेपाली कांग्रेस कास्कीको जिल्ला सम्मेलनको उद्घाटन कार्यक्रममा सभापति देउवाले देशैभरि रहेका कार्यकर्ताहरूको एकताले लोकतन्त्रलाई बलियो बनाउन भूमिका खेल्ने हुनाले कार्यकर्ताहरूलाई सक्रिय रहन आग्रह गर्नुभयो। उहाँले देशको विकास र समाज परिवर्तनका लागि नेपाली कांग्रेसका सबै कार्यकर्ताहरूले आफ्नो भूमिकालाई अझै फराकिलो बनाउनु पर्नेमा जोड़ दिनुभयो।
राष्ट्र सबभन्दा ठुलो कुरा हो, पार्टी ठुलो कुरा हो, सबभन्दा ठुलो राष्ट्र हो। राष्ट्र राष्ट्रियता सबल बनाउनुपर्छ, राष्ट्र बलियो बनाउनुपर्छ र साथसाथै यो बलियो बनाउने एउटा मात्रै पार्टी छ, राष्ट्रलाई बलियो बनाउने नेपाली काङ्ग्रेस पार्टी छ।
यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभाका 19 सदस्यको चयन प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले गर्दैछन्। माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म सम्बन्धित प्रदेशको तोकिएका मतदान स्थल तथा मतदान केन्द्रमा हुने मतदानका लागि आयोगले गए राति 12 बजेपछि प्रचार प्रसार निषेधको अवधि कायम गरेको छ। निर्वाचन आयोगले प्रदेश सभाका सदस्यका लागि सेतो रंगको कागजमा हरियो रंगको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्र र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखका लागि सेतो रंगको कागजमा रातो रंगको मसीको विवरण तथा निर्वाचन चिन्ह रहेको मतपत्रको व्यवस्था गरेको छ।
स्थायी सदनका रूपमा परिचित राष्ट्रिय सभामा दर्ता भएका मध्ये करिब 50% विधेयक प्रमाणीकरण भएर कानून बनेका छन्। संसद सचिवालयका अनुसार कुल 569 घण्टा 3 मिनटसम्म चलेको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट उत्पत्ति भएका 127 वटा विधेयक पारित गरेको छ।
करिब 6 वर्षको अवधिमा राष्ट्रिय सभामा दर्ता भएका मध्ये 28वटा विधेयकले अन्तिम रूपले कानून बनेका छन्। दर्ता भएका 57 विधेयक मध्ये 7वटा विधेयक सरकारले फिर्ता गरेको छ भने 5वटा विधेयक निष्क्रिय भएका छन्। संसद सचिवालयका अनुसार 10वटा विधेयक प्रतिनिधि सभामा सन्देशसहित पठाइएको छ भने 3वटा विधेयक अझै पनि विचाराधीन अवस्थामा रहेका छन्। 2074 साल फागुन 21 गतेदेखि शुरू भएको राष्ट्रिय सभामा कुल 1154 दिनमा 14वटा अधिवेशन सम्पन्न भएका छन्, जसमा 327 दिनमा 380वटा बैठक सञ्चालन भएको थियो। संसद सचिवालयका अनुसार कुल 569 घण्टा 3 मिनटसम्म चलेको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट उत्पत्ति भएका 127वटा विधेयक पारित गरेको छ। तर संसदले कार्यतालिका बनाएर काम नगर्दा राष्ट्रिय सभाले समेत क्षमता अनुसारको काम गर्न नसकेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाइ छ।
एकदमै राम्रो अझै ओहो भन्ने के गर्दा बन्न सक्थ्यो, म आफै त्यो महसुस गर्न सकेका छैन कि ताकि यही काम गर्न सकेको भए त आहा यो नेपालको राष्ट्रिय सभा भन्ने हुन्थ्यो। किनकि यी कानुनी प्रबन्ध पार्टीहरूले पठाउने प्रतिनिधि त यही पेरिफेरीमा रहेर गर्नुपर्ने हुँदा अब त्यो चिज हुन सकेन होला होइन। एकदमै यो भनेर गर्न सकेन त के गरेर भन्ने पनि कुरा हुन सक्ला। तर खास गरिकन यही क्यालेन्डर बनाएर हामीले चलाउने स्थिति बनेको भए होइन, र प्रतिनिधि सभा नहुँदा पनि राष्ट्रिय सभा सञ्चालन गर्ने हामीले कुनै न कुनै एउटा मेकानिजम बनाएर चलाउन पाएको भए धेरै राम्रो हुन्थ्यो।
स्थायी सदन र प्रबुद्ध समूहको प्रतिनिधित्व हुने भनी परिचित राष्ट्रिय सभाका अध्यक्ष सहित एक तिहाई सदस्यहरूको कार्यकाल आगामी फागुन 20 गतेदेखि सकिँदैछ। आगामी माघ 11 गते सातै प्रदेशमा राष्ट्रिय सभाका सदस्यका लागि निर्वाचन हुँदैछ। निर्वाचनबाट 19 जना निर्वाचित हुनेछन् भने एकजना राष्ट्रपतिबाट मनोनित हुनेछन्। नयाँ अध्यक्ष र नयाँ सदस्य थपिएपछि राष्ट्रिय सभाले आफ्नो भूमिकालाई कसरी अगाडि बढाउँछ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा शिव पंगेनीका साथ सलुजा दाहाल, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेल समक्ष महान्यायाधिवक्ता पोखरेलले वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा बहस पैरवी र प्रतिरक्षा गरिएका मुद्दा, रिट तथा निवेदनको लगत संख्या 14,289 रहेकोमा 2,914 थान फर्स्यौट भएको प्रतिवेदनमा उल्लेख छ। फर्स्यौट भएका मुद्दामा सरकारी पक्षको सफलता 41.28% रहेको पनि उल्लेख गरिएको छ। त्यसबखत महान्यायाधिवक्ताको कार्यालयलाई प्राप्त दायित्व र भूमिका संविधानको दायरा, मर्म र भावना बमोजिम पूरा गर्नुपर्नेमा राष्ट्रपति पौडेलले जोड़ दिनुभयो।
संविधानको मौलिक हकमा अपराध पीडितको हक सुनिश्चित गरेको सन्दर्भमा त्यस्तो हकको रक्षाको लागि संविधानको प्रभावकारी कार्यान्वयन भए नभएको तर्फ पनि महान्यायाधिवक्ताको कार्यालयले विशेष ध्यान दिनेछ भन्ने आशा लिएको छु।
नेपालको संविधानको धारा 159 बमोजिम महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले 16औं आवधिक योजनाका सन्दर्भमा राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री खड्काले योजना आयोगका उपाध्यक्ष, सदस्य र सचिवालयका अधिकारीहरूसँग विगतमा बनाइएका योजना के कति कारणले पूरा भएनन् र तिनको समस्या पत्ता लगाई समाधानका उपायसहित 16औं योजना तर्जुमा गर्न सुझाव दिनुभयो। आवधिक योजना बनाउँदा विभिन्न कारणले विकास निर्माणमा पछि परेका प्रदेशहरूलाई क्षतिपूर्ति सहितको योजना बनाउने विषयमा पनि उहाँले योजना आयोगका पदाधिकारीहरूको ध्यान आकर्षण गराउनु भएको छ।
सोह्रौँ योजनाको लक्ष्य प्राप्तिका लागि विगतमा भएका हर्डल्सहरूलाई सम्बोधन गर्नका लागि यी तरिकाले गर्ने, यो तरिकाले गर्ने, यहाँ सुधार संशोधन गर्ने, यो भयो भने सोह्रौँ योजनाले लिएको लक्ष्यलाई हामीले पुरा गर्न सक्यौँ भन्ने कुरा टाइप गरेर त्यहाँ गयो भने त्यसले एउटा राजनीतिक वृत्तमा पनि, राजनीतिक दलहरूको बिचमा पनि, संसदमा पनि, अनि सरकारमा पनि यसले एउटा आकार लिन्छ समस्या सम्बोधनको। त्यसलाई हामीले हाई साउन्डिङ गरेनौँ भने ती चिजहरू रिचुअल रहिरहन्छन्।
छलफलमा आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, सदस्यहरू र रक्षा मन्त्रालयका सचिव किरण राज शर्मा लगायतकाको सहभागिता थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकको अवस्था गम्भीर रहेकोले संविधानको प्रभावकारी कार्यान्वयनका लागि राजनैतिक दलका नेताहरूले अग्रसरता लिनुपर्ने बताउनु भएको छ। विराटनगरमा आयोजित पिताजी कृष्ण प्रसाद कोइराला सम्मान समर्पण कार्यक्रमलाई सम्बोधन गर्दै मुलुकको राजनैतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक सबै क्षेत्रमा विकृति र विसंगति देखिएकोले जनताले विद्रोह गर्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र आए पनि जनताले प्रतिफल पाउने अवस्था नरहेकोले नेताहरू संवेदनशील बन्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
भ्रष्टाचार भइरहेका छ भने त्यहाँ पारदर्शी हुने कुरै भएन। अनि हामी के भन्छौँ भने हामी लोकतान्त्रिक गणतन्त्रमा एकदम रमाइरहेका छौँ, राम्रो छ भनिरहेका छौँ। यसलाई कसरी हामीले राम्रो पार्न सक्ने, ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ।
स्वर्गीय गिरिजा प्रसाद कोइरालाका पिताजीको स्मृतिमा गठन गरिएको संस्था पिताजी कृष्ण प्रसाद कोइराला स्मृति परिषदले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई सम्मान प्रदान गरिएको छ। जनमत पार्टीले मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंहले समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुख हरिशंकर मिश्रलाई बुझाउनु भएको छ। दुवैजना मन्त्रीले मुख्यमन्त्री सरोज कुमार यादवलाई भेटेर पदबाट राजीनामा दिने जानकारी दिनुभयो। मधेस सरकारले मधेसी सीमान्तकृत र दलितमाथि न्याय गर्न नसकेको तथा सुशासन कायम गर्न नसकेकोले समर्थन फिर्ता लिएको मन्त्री यादवले बताउनुभयो। प्रदेश सभामा जनमत पार्टीको 13 सदस्य रहेका छन्। जसपाको नेतृत्वमा रहेको सरकारलाई प्रदेश सभामा रहेका सबै दल र स्वतन्त्र सांसदको समेत समर्थन रहेकोले जनमतले समर्थन फिर्ता लिने बित्तिकै सरकार अल्पमतमा नपरेको प्रदेश सभा सचिवालयले जनाएको छ। सरकारलाई समर्थन दिने दलले समर्थन फिर्ता लिएपछि सरकारले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको प्रदेश सभा सचिवालयका प्रवक्ता अरूण कुमार झाले जानकारी दिनुभएको छ।
अपराध अनुसन्धानमा प्रविधिको प्रयोग भित्र्याउने क्रममा नेपाल प्रहरीले काठमाडौँ उपत्यकाको मुख्य मुख्य सड़कमा एनपीआर क्यामेरा जडान गरेको छ। स्वचालित नम्बर प्लेट पहिचान एनपीआरले सवारी दुर्घटना गराई भाग्ने सवारीको पहिचान तथा अन्य अपराध अनुसन्धानमा फरार रहेका व्यक्तिहरूको समेत पहिचान गर्ने विशेषता यो क्यामेराको रहेको छ।
अहिले काठमाडौँ उपत्यकामा केही मुख्य सडकको बीच भागमा फ्ल्यास छोड्दै फोटो खिचेको जस्तो प्रविधि हामीले देख्न सक्छौं। हो, त्यो नै एनपीआर अथवा स्वचालित नम्बर प्लेट पहिचान गर्ने क्यामेरा हो, जसले सडकमा भौतिक रूपमा उपस्थित भएका प्रहरीहरूको काम आधा सघाइरहेका हुन्छन्। नेपाल प्रहरीको मातहत सञ्चालनमा रहेका यी क्यामेरा विशेषतः सडकमा दुर्घटना गराएर भागेका सवारी साधन पहिचान गर्न र अन्य अपराध अनुसन्धानमा फरार रहेका व्यक्तिको पहिचान गर्न मद्दत पुर्याउने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले जनाएको छ। अहिले यो क्यामेरा तिनकुने, महाराजगंज, बस पार्क, सानेपा, कोटेश्वरको आकाशे पुल र महालक्ष्मी स्थानमा जडान गरिएको छ। यी क्यामेराले करिब 100 मिटर टाढाबाट नै तीव्र गतिमा आउने सवारी साधनलाई पहिचान गर्छ र यसको जानकारी ट्राफिक प्रहरीलाई दिन्छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका अनुसार क्यामेरामा 20औं वर्ष अगाडि अपराध गरेर फरार रहेको व्यक्तिको फोटो डिभाइसमा अपलोड गर्दा फरार रहेको ती व्यक्ति क्यामेराको निकट पर्न गएमा तुरुन्तै अनुहार पहिचान गरेर सन्देश प्रदान गर्ने प्रणाली रहेको छ। जुनसुकै सवारी साधनको पनि नम्बरको पहिचानमा सहज, सीट बेल्ट बाँधेको नबाँधेको, धुम्रपान गरेको समेत यो क्यामेराले पहिचान गर्न मद्दत गर्दछ। अपराध अनुसन्धानमा प्रविधिको प्रयोग गर्दा ट्राफिक नियम उल्लंघनका कार्यदेखि लिएर अपराध अनुसन्धान कार्यमा पनि ठूलो सघाउ पुग्ने विश्वास प्रहरीले लिएको छ।
घटना घटाएर व्यक्ति फरार रहेको छ, त्यो फरार रहेको व्यक्तिको अनुसन्धानको क्रममा रहेको तस्बिरलाई हामीले अपलोड गरेर यहाँ भएको डिभाइसमा अपलोड गरेर राखेको छ भने त्यस्तो व्यक्ति त्यस्ता किसिमका क्यामेराहरू हामीले विभिन्न स्थानमा राखेको क्यामेराहरूको सम्पर्कमा आएपछि हामीलाई सन्देश प्रदान गर्दछ कि त्यो व्यक्तिहरूको फेस 99% सम्म मिल्ने, कुनै कुनैको त 100% नै मिल्न जान्छ। त्यसले गर्दाखेरि त्यो सन्देश पनि प्रदान गर्दछ र यसले गर्दा त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिएर पुनः अनुसन्धान कार्य सुचारू गराउन पनि सकिने हुन्छ।
उपत्यका ट्राफिक प्रहरी कार्यालयले गत साउनबाटै एनपीआर क्यामेराबाट तीव्र गतिमा चलाउने सवारी साधनलाई कारवाही गर्न सुरु गरेको थियो। हालसम्म 2500 भन्दा बढी सवारी चालकहरू कारवाहीमा परिसकेको कार्यालयले जनाएको छ। एनपीआर क्यामेरा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी, काठमाडौँ, ललितपुर महानगरपालिका र अन्य स्थानीय तह लगायत संघ संस्थाहरूको सहयोगमा जडान गरिएको हो। अपराध अनुसन्धानमा प्रविधिको प्रयोग भित्राउने क्रममा नेपाल प्रहरीले एएनपीआर क्यामेरा भित्राएसँगै सवारी दुर्घटना गराई फरार हुने सवारी साधनदेखि लिएर अन्य अपराधमा संलग्न फरार रहेका व्यक्तिहरूलाई नियन्त्रणमा सहज हुने विश्वास प्रहरीले लिएको छ। हेरौं केही समयपछि यसको नतिजा आउने नै छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्मेलनको निष्कर्षलाई कार्यान्वयन गर्न सके जलवायु परिवर्तनको असर कम गर्न सकिने सरकारवालाहरूले जनाएका छन्। कोप 28 मा सहभागी भएका आदिवासी प्रतिनिधिहरूसँग काठमाडौँमा आयोजित छलफलमा उनीहरूले जलवायुको विश्वव्यापी समीक्षालाई मध्यनजर गर्दै सम्मेलनको निष्कर्ष कार्यान्वयन गर्न सके जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सकिने बताएका हुन्। उनीहरूले जलवायु परिवर्तनको असर आदिवासी समुदायहरूमा बढ़ी परेको पनि जनाएका छन्। विश्वव्यापी तापमानलाई न्यूनीकरण गर्न जीवाश्म इन्धनको युग अन्त्यलाई जोड़ दिनुपर्ने र क्लीन एनर्जीमा ध्यान दिनुपर्ने उनीहरूले बताएका हुन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको अधिवेशन माघ 22 गते आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने मन्त्री परिषद बैठकको निर्णय। जापानले दिने सहुलियतपूर्ण ऋण सहायताका लागि वार्ता टोली गठन गर्ने। सबैलाई खुसी पार्ने नभई देशको समृद्धिको कार्यभार पूरा हुने गरी बजेट बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड़। मध्य पहाड़ी क्षेत्रको समृद्धिबारे एमालेद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। राष्ट्रिय सभाका 19 सदस्य छान्नका लागि हुने निर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। माघ 11 गते बिहान 9 बजेदेखि 3 बजेसम्म मतदानको समय। गाजामा भएको आक्रमणमा एकै दिन आफ्ना 21 सैनिक मारेको इजरायली सेनाको दावी। हमास विरूद्ध युद्ध शुरू भए यताकै सबैभन्दा घातक दिन भएको सेनाको भनाई। र आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै पहिलो खेल हारेको नेपाललाई अर्को चरण पुग्न भोलिको खेल महत्वपूर्ण।
काठमाडौँ महानगरपालिकाले सड़कलाई व्यवस्थित गर्ने भन्दै न्यू रोड क्षेत्रका सड़कहरूमा सवारी साधन पार्किङ गर्न आजदेखि निषेध गरेको छ। न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरिएको विरोधमा स्थानीय व्यापारीहरू आक्रोशित भएका छन्।
काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि न्यू रोड क्षेत्रको कालोपत्रे सड़कमा सवारी पार्किङ गर्न नदिने निर्णय गरेपछि आफ्नो व्यापार व्यवसायमा असर पर्ने भन्दै व्यापारीहरूले सटर बन्द गरेर आन्दोलन गरेका छन्। काठमाडौँ महानगरपालिकाले बिना जानकारी सल्लाह नै नगरी न्यू रोड क्षेत्रको सड़कमा पार्किङ बन्द गरेको भन्दै त्यस क्षेत्रमा पुनः पार्किङको व्यवस्था गर्न माग गरेका छन्। पछिल्लो समय व्यापार व्यवसायमा आएको मन्दीका कारण पर्याप्त मात्रामा व्यापार नभइरहेका बेला महानगरपालिकाले पार्किङ गर्न निषेध गरेपछि न्यू रोड क्षेत्रको व्यवसाय 50% घट्ने भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्।
तपाईँको पार्किङ त हटायो, हटाएपछि यहाँको व्यापारीहरूलाई यहाँ व्यापार त हुन्न होइन, कस्टमर यहाँ किन्न कहाँबाट आउने? जस्तै टाढा टाढा पार्किङ गरेर यहाँ कस्टमर किन्न आउनु, सबैलाई छिटो छरितो सजिलो चाहिएको छ होइन। त्यही कारणले यहाँ पार्किङ भन्ने हट्ने बित्तिकै त कस्टमर त यहाँ 50% भन्दा पनि बढी डाउन हुन्छ कि। त्यसै हामी चाहिँ एकदम मारमा पर्छ, लाखौँ महिनामा भाडा तिर्नुपर्छ, ब्याङ्कको ब्याज त्यस्तो छ।
एक त अहिले व्यापार भएको छैन, त्यही माथि कस्टमर नआउँदाखेरि हामी चाहिँ अब बन्द गरेर खाडीतिर जानुपर्ने अवस्था आउन सक्छ कि।
महानगरपालिकाले धर्मपथ, जुद्धशालिकदेखि इन्द्रचोक, खिचापोखरी, महाबौद्ध, वीर अस्पताल लगायतका क्षेत्रका सड़कमा पार्किङ निषेध गरेको छ। यसको विकल्पमा महानगरपालिकाले काठमाडौँ टावरमा निशुल्क पार्किङको व्यवस्था समेत गरेको छ। न्यू रोड क्षेत्रमा किनमेल गर्न आउने सर्वसाधारणले समेत त्यस क्षेत्रमा पार्किङ गर्न नपाउँदा समस्या हुने बताएका छन्। अन्य स्थानमा पार्किङ गरेर न्यू रोडमा किनमेल गर्न आउन पाएक नपर्ने सर्वसाधारणको भनाइ छ।
ठिकै हो, कालोपत्री गरेको ठाउँमा नरोक्नु भन्नलाई त, तर व्यवस्था त हुनु पर्यो नि केही त होइन। अब आयो अनि कहाँ राख्न जाने त? 1-2 मिनट राखेको छैन, 25 रुपियाँ तिर्नुपर्छ। नर्मल कमाइ हुने मान्छेलाई त गाह्रो छैन।
सानो कुरा 1 मिनट रोक्न पनि नपाउने कि 1-2 मिनट रोक्नेलाई पनि उपाय दिनु पर्यो। अब गएर पार्किङ कहाँ गर्ने त? पार्किङको कुनै एउटा उपाय हुनु पर्यो।
हामी आफैले पनि दुःख पाउँछौँ, किनभने उहाँ पर पार्किङ गरेर यहाँसम्म आएर सामान किन्न त हामी आफैलाई पनि गाह्रो हुन्छ नि त।
यसअघि महानगरपालिकाले झोछे क्षेत्रमा पनि सवारी पार्किङ निषेध कार्यान्वयन गरिसकेको छ। त्यस्तै महानगरपालिकाले दरबार मार्ग क्षेत्रको सड़क किनारमा पनि पार्किङ निषेध गरिसकेको छ। त्यस क्षेत्रका व्यापारीहरूले पनि महानगरपालिकाको निर्णयको विरोध गरेका थिए, तर महानगरपालिकाले उक्त निर्णय फिर्ता लिएको छैन। न्यू रोड क्षेत्रमा गरेको पार्किङ निषेधलाई पनि कार्यान्वयन गरिने महानगरपालिकाले जनाएको छ।
कार्यान्वयन गर्ने गरेर अगाडि बढेको छ। फुटपाथ जहाँ ब्ल्याक टप छ त्यहाँ अब पार्किङ हुँदैन।
महानगरपालिकाले मंगलबारदेखि न्यू रोड क्षेत्रका सड़कहरूमा नो पार्किङ लेखिएको संकेत चिन्ह राखेर पार्किङ नगर्नु भनेर जानकारी गराइरहेको छ।
काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्र वरिपरि पार्किङ गर्न बन्द गरेपछि स्थानीय व्यवसायीहरू आन्दोलित बनेका छन्। जबसम्म पार्किङको व्यवस्था गरिँदैन तबसम्म आफूहरू सटर बन्द गरेर बस्ने जनाएका छन्। क्यामेरामा शिव पङ्गेनीका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
भक्तपुरमा रहेका सामुदायिक वनहरू अतिक्रमणको चपेटामा परेका छन्। भक्तपुर, काभ्रे र काठमाडौँको सीमास्थित नगरकोटमा सामुदायिक वनमा 200 भन्दा बढी टहरा बनाइएको उपभोक्ता समूहले जनाएका छन्। कुसुम, कालिका, ढुङ्गेपाखा र हिले जलजले सामुदायिक वन तथा केही सरकारी वन क्षेत्र मिचिएको उपभोक्ता समूहको दावी छ। वन मिचेर बनाइएको घर टहरामा रेस्टुरेन्ट, होटल, खाजाघर, किराना पसल र चिया पसल समेत खुलेका छन्। भूकम्पपछि वनको खाली जग्गा अतिक्रमण बढेको छ। करिब 147 रोपनी जग्गा मिचिएको चाँगो नारायण सामुदायिक वन उपभोक्ता समूहका निवर्तमान अध्यक्ष बलबहादुर श्रेष्ठले बताउनुभयो। यसैबीच सामुदायिक वन अतिक्रमण गरी बनेका घर टहरा हटाइने चाँगो नारायण नगरपालिकाका प्रमुख जीवन खत्रीले बताउनु भएको छ। संखुवा सभामा निर्माण हुन लागेको 669 मेगावाट क्षमताको तल्लो अरूण आयोजना निर्माणका लागि जग्गा अधिग्रहण शुरू भएको छ। तल्लो अरूणको भारतीय कम्पनी सतलज जलविद्युत निगम लिमिटेडले अरूण तल्लो जलविद्युत आयोजनाको काम अगाडि बढाएको छ। तल्लो अरूण जलविद्युत आयोजना निर्माणका लागि जग्गा अधिग्रहण शुरू भएको हो। आयोजना निर्माण स्थल क्षेत्र पर्ने जग्गाको अधिग्रहण शुरू गरिएको संखुवा सभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय संखुवा सभाले सार्वजनिक सूचना मार्फत 656 जनाको जग्गा अधिग्रहण गर्न जग्गा धनीको नाम सार्वजनिक गरेको छ। आयोजनाका लागि 184 हेक्टर जग्गा आवश्यक पर्नेछ र त्यसमा निजी जग्गा 107 हेक्टर पर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निर्माण अवधि 5 वर्ष रहेको आयोजनाको लागत 92 अर्ब 67 करोड़ रूपियाँ रहने अनुमान गरिएको छ। प्रेस काउन्सिल नेपालले पत्र पत्रिकाले पाउँदै आएको लोककल्याणकारी विज्ञापनको रकम दोब्बर गर्न सरकारलाई सुझाव दिएको छ। लामो समयसम्म यस्ता विज्ञापनको रकम वृद्धि नहुँदा छापा माध्यमलाई टिकिरहन अप्ठ्यारो भएको भन्दै काउन्सिलको बोर्ड बैठकले रकम वृद्धि गर्न माग गरेको हो। बैठकले स्थानीय र प्रदेश स्तरका सरकारी विज्ञापन तथा सूचना प्रकाशनका लागि स्थानीय र प्रदेश स्तरका पत्र पत्रिकाहरूलाई प्राथमिकताका साथ उपलब्ध गराउन पनि काउन्सिलले आग्रह गरेको छ। सरकारी कार्यालय रहेको स्थानका संचार माध्यममा समेत सूचना प्रकाशन गर्न मिल्ने गरी सार्वजनिक खरिद सम्बन्धी कानून संशोधन गर्न सरकारलाई सुझाव दिने निर्णय पनि काउन्सिलले गरेको छ।
पवित्र तीर्थस्थल साँखु साली नदीमा लाग्ने माधव नारायण व्रत तथा श्री स्वस्थानी मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। माघ 11 गतेबाट एक महिनासम्म लाग्ने मेलामा करिब 25 लाख भक्तजनले मेलाको अवलोकन गर्ने आयोजकको अनुमान छ।
ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक महत्वको पवित्र तीर्थस्थल साँखुको साली नदीमा माधव नारायण व्रत यही माघ 11 गतेदेखि सुरु हुँदैछ। हरेक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म काठमाडौँको साली नदीमा माधव नारायणको व्रत तथा श्री स्वस्थानी व्रत मेला लाग्ने गर्दछ। यसपटकको मेलामा 22 देखि 25 लाख भक्तजनहरूले मेलाको अवलोकन गर्ने आयोजक श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। एक महिनासम्म सञ्चालन हुने मेलामा यसपटक 215 जना व्रतालु एक महिनासम्म एक छाक चोखो खाना खाएर व्रत बस्ने गर्दछन्। भक्तजनको सुरक्षालाई ध्यानमा राख्दै मन्दिर परिसरको शान्ति सुरक्षालाई सुदृढ पारिएको समितिले जनाएको छ। सुरक्षाका लागि सामुदायिक प्रहरी सेवा केन्द्र तथा विशेष प्रहरी टोली परिचालन गरिनेछन्।
पवित्र शैली नदी साली नदीमा लाग्ने श्री माधव नारायण व्रत साली नदी मेला नेपालको राष्ट्रिय महत्व र गौरवको विषय भइसकेको र भक्तजनहरूको आस्था, विश्वास र भक्तिभावका कारण वर्षौनी भक्तजनहरूको आगमन बढ्दो छ। यसकारण एक महिनासम्म लाग्ने यस मेलामा 22 देखि 25 लाखसम्म धार्मिक पर्यटकहरूको यस वर्ष आगमन हुने अनुमान हामीले गरेका छौँ।
भक्तजनहरूको सुविधाका लागि मन्दिर परिसरमा निशुल्क स्वास्थ्य सेवा, निशुल्क खानेपानीको व्यवस्था गरिएको छ। सार्वजनिक यातायातलाई थप व्यवस्थित बनाइएको आयोजकको भनाइ छ। अशक्त, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकहरूको सहजताका लागि बिना लाइन दर्शन गराउने व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। मेला यही माघ 11 गतेदेखि फागुन 12 गतेसम्म सञ्चालन हुनेछ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, साँखु।
चर्चित गायिका स्वर्गीय तारादेवीको सम्झनामा काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी कलाकारहरूले तारादेवीले विगतमा गाउनुभएका गीतहरू प्रस्तुत गर्नुभएको छ। तारादेवी स्मृति फाउन्डेशनले आयोजना गरेको कार्यक्रममा स्रष्टाहरूलाई सम्मान पनि गरियो।
नेपाली संगीतका बहुचर्चित नाम तारादेवीको निधनको 18 वर्षपछि उहाँका लोकप्रिय गीतहरू काठमाडौँको सभागृहमा मिठोसँग गुन्जियो। स्वर्गीय तारादेवीको 18औं स्मृतिमा आयोजित कार्यक्रममा अनुज कलाकारहरूको आवाजमा समेत तारादेवीका गीतहरू नयाँ स्वादमा गुन्जिएका हुन्। नेपाली संगीतका अग्रज र अनुज दुवै पुस्ताले स्वर्गीय तारादेवीका कालजयी गीतहरू प्रस्तुत गर्नुभयो। तारादेवी स्मृति फाउन्डेसनले आयोजना गरेको सम्झनामा तारादेवी नामक स्रष्टा सम्मान तथा सांगीतिक कार्यक्रममा गीतकार विश्ववल्लभ, संगीतकार दीपक जंगम र गायिका तारा थापालाई सम्मान प्रदान गरियो। स्वर किन्नरी तारादेवीको जन्म र मृत्युको अनौठो संयोग छ। उहाँको जन्म 2002 साल माघ 2 गते भएको थियो भने निधन 2062 माघ 9 गते भएको हो। अर्थात् जन्मनु भएको महिनामा नै उहाँको निधन भएको हो। झण्डै 5 दशक लामो सांगीतिक जीवनमा तारादेवीले 4000 बढी गीतमा आवाज दिनुभयो। तारादेवीको जादुमय स्वरले नेपाली संगीतलाई नयाँ उचाइ दियो।
उहाँहरू आफैमा हिरा हो। हिरालाई पनि कहिले कहिले साइनिङ दिनुको लागि धुलो पुस्नुपर्छ। यो हामीले चाहिँ खालि हिरालाई चाहिँ यसो धुलो पुस्ने काम गरेर साइनिङ दिन थालेको मात्रै हो।
कस्तो भने आफ्नो रचनाहरू पनि एकदम राम्रो हेर्ने, सङ्गीत पनि राम्रो हेर्ने र आफू पनि एकदम सक्षम भएर एकदमै राम्रो भएर गाउनु भएको हुनाले हामीले नि उहाँकै एउटा पछ्याएर आएको हुनाले अहिले मलाई त्यो दिदीको त्यो कुराहरू धेरै मनपर्छ।
उहाँ त एकदम हामी पछिल्लो पुस्ताको लागि एउटा अदृश्य गुरु जस्तो होइन, म्युजिकको युनिभर्सिटी जस्तो। उहाँबाट उहाँलाई प्रत्यक्ष भेट्न देख्न नपाए पनि उहाँले गाएका गीतहरू सुनेर पनि हामीले धेरै सिक्ने मौका पाएछौँ उहाँबाट।
आम श्रोताको मन जित्न सफल तारादेवीले राष्ट्रकवि स्वर्गीय माधव प्रसाद घिमिरे र चाँदनी शाह समेतको गीतमा आवाज दिनुभएको छ। नेपाली संगीतका स्थापित नाम तारादेवीले धेरैजसो प्रेम, पीडा र प्रकृतिका बयान गरिएका शब्दहरूमा स्वर दिनुभएको छ। सानै उमेरदेखि गायनमा सक्रिय तारादेवीको पाइलट शिवबहादुर श्रेष्ठसँग 2022 सालमा प्रेम विवाह भएको थियो। तर उहाँका श्रीमान शिवबहादुरको 2055 सालमा हवाई दुर्घटनामा निधन भयो। श्रीमान भन्दा अघि नै एकजना छोरा रविको पनि 2051 सालमा क्यान्सरबाट मृत्यु भएको थियो। जीवनको अन्तिम घडीमा तारादेवीले पनि पार्किन्सन्स रोगको सामना गर्नुपर्यो। पार्किन्सन्सबाटै उहाँले मृत्युवरण पनि गर्नुपर्यो। राज्यको परिचयका लागि देशको भाषा, कला, संस्कृति पनि महत्त्वपूर्ण हुन्छ। तारादेवीले राज्यका लागि भाषा, कला, संगीत र संस्कृतिको माध्यमबाट योगदान दिनुभएको छ। त्यसैले कालजयी गीतमा जादुमय आवाज दिनुभएकी तारादेवी भौतिक रूपमा नभए पनि नेपाली गीत संगीतमा चिरकालसम्म अजर र अमर हुनुहुन्छ। शिव पङ्गेनी, नेपाल टेलिभिजन।
हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने सेफोकसुन्डो गाउँपालिकामा 1 करोड़ रुपैयाँको लगानीमा 60वटा शौचालय निर्माण गरिएको छ। वडा नम्बर 2 मा पर्ने तिलिङ र काराङ गाउँमा 60 घरधुरीका लागि आधुनिक शौचालय निर्माण गरिएको हो। आर्थिक वर्ष 2078-79 मा अर्थ मन्त्रालयबाट आएको 50 लाख र गाउँपालिकाको 50 लाख गरेर 1 करोड़ लगानीमा स्थानीयको शौचालय बनाइएको निवर्तमान अध्यक्ष टसी टुन्डुप गुरुङले बताउनुभयो। कुल 145 घरधुरी रहेको दुई गाउँमा थप घरधुरीका लागि पनि शौचालय निर्माणको पहल भइरहेको गाउँपालिकाले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सेनाको गाजामा भएको आक्रमणमा एकै दिनमा आफ्ना 21 जना सैनिक मारिएको इजरायली सेनाले जनाएको छ। हमास समूह विरूद्ध युद्ध शुरू भएको 109 दिनकै सबैभन्दा घातक दिनमा हिजो आफ्ना 21 जना सैनिक मारिएको इजरायली रक्षा बलले जनाएको छ। इजरायली सेनाले प्यालेस्टाइनी फौजले प्रहार गरेको रकेट आक्रमणबाट आफ्ना सैनिक मारिएको बताएको छ। सेनाले एक विज्ञप्तिमा दुर्घटनामा पर्नेहरू 22 देखि 37 वर्ष उमेरका रिजर्भ सैनिकहरू भएको बताएको छ। उता हमास समूहले पछिल्लो दिनमा आफ्ना तर्फ 195 जना मारिएको जनाएको बीबीसीले उल्लेख गरेको छ। गत वर्षको अक्टोबरमा गाजामा हमास विरूद्धको युद्ध शुरू भएताकै दुवैतर्फबाट एक अर्का फौज लक्षित गरी आक्रमण र प्रतिआक्रमणको सिलसिला जारी छ। त्यसैको क्रममा इजरायली सेनामाथि सबैभन्दा घातक आक्रमण भएको समाचारमा उल्लेख छ। बाँकी समाचार एकैछिनमा।
बुलेटिनमा अब आर्थिक समाचार। व्यावसायिक क्रियाकलापबाट मानव अधिकारमा पर्ने प्रतिकूल प्रभावलाई सम्बोधन गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय कार्ययोजना सार्वजनिक गरेको छ। सोमबार सार्वजनिक गरिएको पञ्चवर्षीय कार्ययोजनाले व्यावसायिक क्षेत्रमा मानव अधिकार संरक्षण गर्ने अपेक्षा गरिएको छ।
व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना सार्वजनिक गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले पञ्चवर्षीय कार्ययोजनाले सरकार र व्यावसायिक क्षेत्रबीच मानव अधिकारको संरक्षण र सम्मानका लागि नीति तय गर्ने बताउनुभयो। कार्ययोजनाको कार्यान्वयनबाट निजी तथा सरकारी व्यावसायिक क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हुने गरेका मानव अधिकार उल्लंघनका घटनालाई न्यूनीकरण गर्न सहयोग पुग्ने उहाँले बताउनुभयो। कार्ययोजनाले व्यवसाय र मानव अधिकार सम्बन्धमा सरकार र निजी क्षेत्रबीच नीतिगत सामञ्जस्यता कायम हुने धारणा मन्त्री भण्डारीको छ।
श्रम मन्त्रालयले गर्नुपर्ने जिम्मेवारी भनेको चाहिँ तिनै पक्षलाई, सरकार, रोजगारदाता र श्रमिक तिनै पक्षलाई जो आर्थिक चाहिँ गतिविधिको चाहिँ खम्बा हो वास्तवमा चाहिँ यो खम्बालाई चाहिँ जसरी सन्तुलनमा लिएर चाहिँ सबैको सहभागिता, सबैको सहयोग र सबैको सहकार्यबाट हामीले अगाडि बढाउनु पर्ने जुन संस्कृतिको आवश्यकता छ त्यसलाई हामीले बुझेका छौँ।
पञ्चवर्षीय कार्ययोजनाले आगामी 5 वर्षमा मानव अधिकार उल्लंघन भएको अवस्थामा न्यायिक उपचार र क्षतिपूर्ति प्राप्त हुने व्यवस्था गरेको छ। कार्ययोजनाको कार्यान्वयनपछि व्यावसायिक प्रतिस्पर्धा र दिगोपन कायम गर्ने, विकास निर्माणका कार्यहरू मानव अधिकारको संरक्षण र सम्मान प्रति जिम्मेवार भई सञ्चालन गर्न सहयोगी हुने अपेक्षा राखिएको छ। यस्तै आर्थिक तथा सामाजिक दृष्टिले पछाडि परेका वर्ग र समुदायको संरक्षण हुने, नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका मानव अधिकार सम्बन्धी प्रतिबद्धताको कार्यान्वयन हुने, सामाजिक र निजी क्षेत्र एवं समाजका सबै क्षेत्रमा मानव अधिकारको सम्मान गर्ने संस्कृतिको विकास हुने अपेक्षा राखिएको छ। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी, सरोकारवाला विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले कार्ययोजनाको कार्यान्वयनमा ध्यान दिनुपर्ने विषयमा आआफ्नो धारणा राख्नु भएको थियो। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसंग आर्थिक समाचारकै आज अर्थ मन्त्रालयमा नेपाल र जर्मनी बीच सम्झौता भएको छ। सम्झौतामा जर्मनीका राजदूत एम्बेसडर डाक्टर थोमस प्रिन्जले अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाललाई सहयोग स्वरूप 5 अर्ब 29 करोड़ रूपियाँ हस्तान्तरण गर्नुभएको छ। सम्झौतामा उहाँले स्वास्थ्य तथा जनसंख्या, उद्योग तथा वाणिज्य आपूर्ति र भूमि सुधार तथा खानेपानी र सिंचाईको राम्रो व्यवस्थाका लागि सो सहयोग प्रदान गरिएको बताउनुभयो। नेपाली जनतालाई कुनै अप्ठ्यारो नपरोस्, काम राम्रो भएपछि पनि निरन्तर सहयोग गरिरहने उहाँले जानकारी दिनुभयो।
अब खेलकुद समाचार। दक्षिण अफ्रिकामा भइरहेको आईसीसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। विश्वकपको समूह डीमा रहेको नेपालले भोलि समूह चरणको दोस्रो खेल खेल्न लागेको हो। समूह चरणको पहिलो खेलमा न्यूजील्याण्डसँग 64 रनले हारेकोले नेपाललाई अर्को चरणसम्म पुग्न भोलिको खेल निकै महत्वपूर्ण रहेको छ। यही समूहमा रहेको पाकिस्तानले पहिलो खेलमा अफगानिस्तानलाई हराएको थियो। न्यूजील्याण्ड विरुद्धको पहिलो खेलमा जितको लागि 303 रनको लक्ष्य पछ्याएको नेपालले 238 रन मात्रै बनाउन सकेको थियो। नेपालले समूहको तेस्रो तथा अन्तिम खेल 12 गते अफगानिस्तानसँग खेल्नेछ। विश्वकपमा सहभागी 16 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष 3 मा रहने टोली सुपर 6 मा प्रवेश गर्नेछन्।
प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा कोशी प्रदेश लगातार सातौं पटक पराजित भएको छ। तेस्रो जित दर्ता गर्ने क्रममा कर्णालीले कोशीलाई हराएको हो। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले जितका लागि आवश्यक 152 रन 30औं ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। कर्णालीको जितमा अर्जुन घरतीले अर्धशतक बनाए। जितसँगै कर्णाली 6 खेलमा 3 जित र 3 हारसँगै पाँचौं स्थानमा छ। अंकविहीन कोशी पुछारमा छ। यस्तै आज भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल एपीएफ क्लबलाई हराएको छ। भैरवा सिद्धार्थनगर रंगशालामा भएको खेलमा आर्मीले 4 विकेटको जित निकालेको हो। आजको जितसँगै आर्मीले 6 अंक जोडेको छ। 23औं संस्करणको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर क्लब स्तरीय आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता पोखरामा शुरू भएको छ। पोखरा रंगशालामा खेलाइने प्रतियोगिताको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन खेलमा आज आयोजक सहारा क्लब पोखरा र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा भएको छ। पहिलो खेलमा आयोजक सहारा क्लब पोखरालाई 2-1 गोल अन्तरले पराजित गर्दै थ्री स्टार विजयी शुरूआत गर्न सफल भएको छ। यो जितसँगै three star club quarter final चरणमा प्रवेश गरेको छ। माघ 20 गतेसम्म हुने प्रतियोगितामा कुल 12 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेता टोलीले 12,01,000 रूपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। दोस्रो हुने टोलीले 6,01,000 रूपियाँ प्राप्त गर्नेछ।
बुलेटिनमा अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आज राति आंशिकदेखि साधारणतया बदली रही उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको अधिवेशन माघ 22 गते आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषद बैठकको निर्णय। जापानले दिने सहुलियतपूर्ण ऋण सहायताका लागि वार्ता टोली गठन गर्ने। सबैलाई खुसी पार्ने नभई देशको समृद्धिको कार्यभार पूरा हुने गरी बजेट बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। मध्य पहाडी क्षेत्रको समृद्धिबारे एमालेद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण। राष्ट्रिय सभाका 19 सदस्य छान्नका लागि हुने निर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। माघ 11 गते बिहान 9 बजेदेखि 3 बजेसम्म मतदानको समय। गाजामा भएको आक्रमणमा एकै दिन आफ्ना 21 सैनिक मारिएको इजरायली सेनाको दावी। हमास विरुद्ध युद्ध सुरु भए यताकै सबैभन्दा घातक दिन भएको सेनाको भनाई। र आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै पहिलो खेल हारेको नेपाललाई अर्को चरण पुग्न भोलिको खेल महत्वपूर्ण। हवस् त, यसका साथै हामी बुलेटिनको अन्त्यमा छौं। जाँदा जाँदै हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।